दर्शकवृन्द नमस्कार। चुलबुले मिडिया .कमको न्युज अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज पनि निकै नै महत्त्वपूर्ण खबर अपडेटको साथमा हामी उपस्थित भइसकेका छौँ। पूरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न र हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नछुटाउनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तल रहेको कमेन्ट बक्समा कमेन्ट्स गर्न पनि नछुटाउनुहोला। अब सुनौ पूरा समाचार। नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन मन्त्रालयमै बस्ने भएका छन्। पदभार ग्रहण गरेपछि सञ्चारकर्मीसँग मन्त्री पुनले आफू मन्त्री क्वार्टरमा नबस्ने बताए। मन्त्रालयमै कोठा मिलाउन उनले निर्देशन दिए। मन्त्री क्वार्टर चाहिँदैन, यही कोठा बनाउनु, सुत्ने खाट र टेबल भए पुग्छ, आफै पकाएर खान्छु, मन्त्री पुनले भने। सुरक्षाकर्मीलाई पनि मन्त्रालयमै बस्न आग्रह गरे। सरकारी काम बाहेक अन्य ठाउँमा जाँदा सरकारी गाडीको प्रयोग नगर्ने पनि उनले घोषणा गरे। 6 महिनाका लागि मन्त्री भएको बताउँदै उनले आफूले सकेको काम गर्ने प्रतिबद्धता जनाए। त्यस्तै अर्को प्रसङ्ग, सञ्चार सूचना तथा प्रविधि मन्त्री जगदीश खरेलले आफ्नो कार्यकालमा खरानी र धुलो टकटकाउँदै जनतालाई अनुभूत हुने गरी काम गर्ने प्रतिबद्धता जनाएका छन्। सोमबार मन्त्रालयमा पदभार ग्रहणपछि आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले नेपालको कर्मचारी तन्त्रलाई विश्वास गर्न सकिने देख्न रहर भएको बताएका छन्। खरानी र धुलो टकटक्याउँदै अब हामी जनतालाई अनुभूत हुने गरी केही पक्कै गर्छौँ। यो सरकारमा रहेका हामी जति मन्त्रीहरू छौँ, हामीले देश पहिला, जनता पहिला, अनि मात्र अरू कुरा आउँछ। देश र जनता बनाउने कुरामा हामी अगाडि बढ्छौँ, खरेलले भने। कर्मचारी तन्त्र स्वतन्त्र भएको खण्डमा धेरै काम गर्न सकिने उनको भनाइरहेको थियो। स्वतन्त्र बनियो भने कुनै नेताको गोची बोक्न परेन भने नेपालको ब्युरोक्रेसीले राम्रो काम गर्न पायो भने हाम्रा हरेक कर्मचारी दखल राख्छन्, लोकसेवा त्यत्तिकै पास गरेको हुँदैन, उनले भने। एउटा मन्त्री मात्रै भएर काम गर्न नसकिने भन्दै उनले कर्मचारीको भूमिका महत्त्वपूर्ण हुने बताएका थिए। सचिवज्यू, तपाईँको मन्त्रालयका सबै कर्मचारी अनुभवी हुनुहुन्छ, काम अगाडि बढाउनुहोस्। मन्त्रीको तर्फबाट एक ठाउँमा पनि हस्तक्षेप हुँदैन, म तपाईँबाट सिक्छु, उनले भने। म मेरो देशको ब्युरोक्रेसीलाई विश्वास गर्न चाहन्छु, मलाई विश्वास छ होइन, विश्वास गर्न चाहन्छु, म हस्तक्षेप गर्दिनँ, यो मेरो प्रतिबद्धता हो, उनले भनेका थिए। त्यस्तै अर्को समाचारतर्फ लागौँ। गत 27 भदौमा प्रधानमन्त्री नियुक्त भएकी सुशीला कार्कीले दोस्रो पटक मन्त्री परिषद विस्तार गरेकी छिन्। यसअघि उनले 30 भदौमा पहिलो पटक मन्त्री परिषद विस्तार गरेकी थिइन्। त्यतिबेला उनले कुलमान घिसिङ, ओम प्रकाश अर्याल र रामेश्वर खनाललाई मन्त्री नियुक्त गरेकी थिइन्। त्यसैबीच सोमबार थप 4 मन्त्रीले थप शपथ ग्रहण गरेका छन्। यसैबीच प्रधानमन्त्री कार्कीले परराष्ट्र र रक्षासहित 9 मन्त्रालयको जिम्मेवारी दिइएको छ। यसअघि नियुक्त 2 जना मन्त्रीहरू रामेश्वर खनाल र ओम प्रकाश अर्यालको विभागीय जिम्मेवारी थप र कटौती गरेकी छिन्। अर्थमन्त्री रामेश्वर खनाललाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी पनि थपिएको छ। गृहमन्त्री ओम प्रकाश अर्याललाई कानुन मन्त्रालयको जिम्मेवारी कटौती गरिएको छ। अब अर्यालले गृह मन्त्रालयको जिम्मेवारी मात्र सम्हाल्नेछन्। कानुन मन्त्रालयको जिम्मेवारी सोमबार नियुक्त अनिल कुमार सिन्हालाई दिइएको छ। मन्त्री परिषद 8 सदस्यीय भएको छ। कसलाई कुन मन्त्रालय? सुशीला कार्की प्रधानमन्त्री, परराष्ट्र मन्त्रालय, रक्षा मन्त्रालय, खानेपानी मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। रामेश्वर खनाल अर्थ मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय। कुलमान घिसिङ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सहरी विकास मन्त्रालय। त्यस्तै ओम प्रकाश अर्याल गृह मन्त्रालय, ओम प्रकाश अर्याल गृह मन्त्रालय, अनिल कुमार सिन्हा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, महावीर पुन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, जगदीश खरेल सूचना सञ्चार तथा प्रविधि मन्त्रालय, मदन परियार कृषि तथा पशुपक्षी विकास मन्त्रालय। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। भक्तपुरको तलेजु भवानीलाई मूल घर भित्राएर दशैं भित्राइएको छ। तलेजु मन्दिरबाट हिजो शुभ साइतमा तलेजु भवानीलाई मूल घरबाट दशैं घरमा भित्राएर दशैं सुरु गरिएको तलेजुका मूल नायक नरेन्द्र प्रसाद जोशीले जानकारी दिएका छन्। घटस्थापनादेखि विजयादशमीसम्मका दिनसम्म तलेजुलाई दशैं घरमा राखेर पूजा गर्ने परम्परा रहेको उनले जानकारी दिए। सप्तमीदेखि महानवमीसम्म तलेजुमा 54वटा बोका, 32वटा राँगा र 24वटा हाँस बलि दिने परम्परा रहेको छ। जात्राका अवसरमा तलेजुमा मूल पुरोहितले मांसाहुति होम सम्पन्न गरेपछि तलेजुमा बलि दिने परम्परा रहेको छ। यसैगरी घर घरमा जमरा नराख्नेहरूका लागि भन्दै मध्यपुर थिमी नगरपालिका 5 राधे राधे सङ्गम कोलोनीवासीका लागि हिजो सामूहिक जमरा राखिएको छ। सङ्गम कोलोनी स्थित सङ्गमेश्वर महादेव मन्दिरमा स्थानीयवासीका लागि घटस्थापना गरी सामूहिक जमरा राखिएको सङ्गमेश्वर महादेव मन्दिर विकास समितिका अध्यक्ष मोहन बरसिंह प्रधानले जानकारी दिएका थिए। त्यस्तै अर्को समाचारतर्फ लागौँ। नवनियुक्त शिक्षा मन्त्री महावीर पुनले नचाहँदा नचाहँदै आफू मन्त्री बन्नु परेको बताएका छन्। मन्त्रीको शपथ ग्रहण समारोहमा उनले पत्रकारहरूलाई झर्को जवाफ दिएर एकछिन हँसाए। पुनले आफूलाई मन्त्री भएपछि केही पनि सेवा सुविधा नचाहिने बताए। अरू मन्त्रीहरूले सेवा सुविधा त्यागिरहेका छन्, तपाईँ के गर्नुहुन्छ भन्ने प्रश्नमा उनले भने, मलाई सेवा सुविधा केही पनि चाहिँदैन, मन्त्रालयमै ओछ्याएर सुत्ने हो, मन्त्रालयभित्र किचन होला, त्यही पकाएर खान्छु र खुरुखुरु काम गर्छु। पत्रकारले उनलाई मन्त्री भएपछि के के काम गर्नुहुन्छ भनेर सोधेका थिए। उनले ठट्यौली मिश्रित जवाफ दिए। पुनले भने, म शिवजी भएदेखि त्रिनेत्र लगाएर यस्तो यस्तो गर्छु भन्ने थिएँ। म शिवजी भएदेखि त्रिनेत्र लगाएर यस्तो यस्तो काम गर्छु भन्ने थिएँ। अपरझट मन्त्री भइएको छ, प्लान बनाइएर आएको भए पो त। राजनीतिक क्षेत्रमा काम गरेर आएको भए यो गर्छु भन्ने हो। किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाएपछि अहिले नै के गर्छस् भनेर कसरी भन्ने? सबैभन्दा पहिलो काम के गर्नुहुन्छ भन्ने प्रश्नमा उनको जवाब थियो, मन्त्रालयमा गएर के के काम छ त्यसपछि भन्छु। उनले भने। पुनले यसअघि नेपालमै बसेर केही गर्न चाहनेहरूका लागि सामाजिक सञ्जालमा सुझाव माग्दा जे मन लाग्छ त्यही गर्नु भन्ने जवाफ दिएका थिए, जुन निकै भाइरल भएको थियो। यो विषयमा आज उनलाई पत्रकारले कोट्याए। पुनले जवाफ यस्तो दिए, युवाहरूलाई जेसुकै गर, आफ्नो बुद्धि लगाएर गर भनेको हो। अहिले पनि मैले भन्ने त्यही हो। हरेक युवाले कसैको पुच्छर लागेर काम गर्ने होइन, जे गर्न सकिन्छ, जे गर्न मन लाग्छ आफ्नो बुद्धिले गर भनेको हो। त्यति बेला जेसुकै गर, सुतेर बस भनेको त छैन नि। तपाईँ शिक्षा मन्त्री भएपछि सबैले निःशुल्क शिक्षा पाउँछ भन्ने अर्को प्रश्नमा पुनले जवाफ दिए, म भगवान हो र निःशुल्क शिक्षा दिन? केही न केही त होला, गरौँला। अहिले कसरी हो कसरी भन्ने पत्रकारले आजै मलाई नपेल्नु न पत्रकारले भनेर ठट्यौली पारामा उनले जवाफ दिएका थिए। त्यस्तै अर्को प्रसङ्ग, बालेनलाई दल घोषणा गरिहाल्न चौतर्फी दबाव बढिरहेको छ, तर उनको कोर टिमका केही व्यक्तिहरू अहिले पनि ठिक माहौल नरहेको बताइरहेका छन्। खासमा आन्दोलनले जुन रूप लियो त्यसको अनुमान बालेनले गरेका थिएनन्। असङ्गठित र नेतृत्वविहीन जमातले स्वतःस्फूर्त गरेको आन्दोलन संवेदनशील हुन सक्छ भन्ने हेक्का उनलाई पनि समयमै भएन। पहिलो दिन गोली लागेर युवाहरू ढल्दा उनी स्तब्ध बनेका थिए भने दोस्रो दिनको विध्वंसले डराएका थिए। अहिलेसम्म उनी डरै डरमा छन्। बालेनले पार्टी खोलेमा राजसभाभित्र ठूलो पहिरो जाने र पार्टी नै धरायसी बन्न सक्ने विश्लेषकहरू पनि बजारमा सुनिन्छन्। बालेन र रवि लामिछानेको भोट बैंक एउटै हो। बालेनले पार्टी खोल्दा सबैभन्दा ठूलो धक्का रासोपालाई लाग्ने पक्का छ। रासोपाका केही नेताहरू चाहिँ बालेनसँग सहकार्यको पक्षमा छन्। बालेनले भने अहिलेसम्म रासोपा र रविप्रति त्यति सकारात्मक देखिएका छैनन्। यद्यपि चुनावसम्ममा माहौल फेरिन सक्छ। बालेन र रवि मिलेको खण्डमा चुनावमा ठूला दलहरूलाई ठूलै वज्रपात पर्न सक्ने स्थिति देखिन्छ। यस विषयमा तपाईँहरूको धारणा पनि के छ? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यस्तै अर्को प्रसङ्ग, गत भदौ 24 गते जेन्जी आन्दोलनका क्रममा आगजनीमा परेर गम्भीर घाइते भएकी पूर्व प्रधानमन्त्री झलनाथ खनालकी पत्नी रवि लक्ष्मी चित्रकारलाई थप उपचारका लागि भारत लगिने भएको छ। आन्दोलनकारीहरूले निजी निवास जल्लुस्थित घरमा आगजनी गर्दा रवि लक्ष्मी जलनमा परेकी थिइन्। त्यस्तै अब आजको अन्तिम प्रसङ्ग, मुगलिन नारायणगढ सडक दुईतर्फी सञ्चालनमा आएको छ। गत शुक्रबार तुइन खोला पुल नजिकै एकतर्फी सञ्चालनमा रहेको सडक पहिरो पूर्ण हटाइएपछि आवागमन दुईतर्फी सञ्चालनमा आएको सडक डिभिजन भरतपुरले जनाएको छ। हिजो साँझ 5 बजेदेखि सडक दुईतर्फी सञ्चालनमा आएको हो। रोकिएका सवारी साधनहरू आफ्नो लेन अनुसार अनुशासनमा रहन समेत आग्रह गरिएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै आजलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई पनि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।